छोरा पक्कै पनि कतै टाढा जानुभएको छैन, भेट्नु हुनेछ। आँसु, आफ्नो आँसुलाई सम्हाल्नुहोस्।
राम्रो थिए, तर अहिलेसम्म कसैको घरको दायाँ बायाँ नगरेको मान्छे एक्कासी हराउँदा मेरो आँखाबाट आँसु झर्छ।
रोइकराई गरिरहनु भएको छ। एउटा छोरा हराउँदाको पीडा, आँखाभरि आँसु झार्दै हामी कहाँ आइपुग्नु भएको थियो र हामीले केही उहाँका शब्दहरू राख्ने जमर्को गरेका छौँ। ठिक छ, तपाईँको छोरा पक्कै पनि मलाई लाग्छ सम्पर्कमा आउनुहुनेछ।
मेरो हराएको छोराको नाम नन्दराम गिरी, अध्ययन 9मा,
14 वर्षको
वर्ष 14को, हाल बस्ने डेरा गरी बस्ने रुकुम मुसिकोट चन्दना टोल पश्चिम। लाग्ने, अरूको घरमा गएर बास बस्ने त्यस्तो थिएन, सिधा थिए। तर एक्कासी हराउँदाखेरि अहिले पीडा धेरै नै छ मलाई। तर सबै निकायलाई खोजिदिन आग्रह गरिरहेको छु। बाउले जस्तो गर्छ, अब सँगै खेलेको जुम्ले छोरा, साह्रै पीडा छ मलाई। दिनभरि याद आइरहन्छ, रातभरि के गर्यो होला यस्तो चिसोमा, कहाँ छ होला भनेर साह्रै पीडा लाग्छ। अब के गर्नु।
पीडामा बगेका पीडित बाबुका आँसु तपाईँ समाज राख्यौँ, किनभने उहाँको शरीर नै कापिरहेको छ। उहाँले आँसु झार्दा झार्दा आँसु देखाउन सक्नुभएको छ, तर भित्र मन रोइरहेको छ। आज मस्तिष्कले ठाउँ छोडेको छ, छातीमा अथवा आफ्नो मुटुले धड्कन छोडेको छ। सबैलाई नमस्कार। मान्छेहरू आफ्ना लागि सन्तान सबैका प्रिय हुन्छन्। सन्तानको जन्म दिन्छन्, कर्म पनि दिन्छन्। त्यसपश्चात सन्तान हुर्काउँदै गर्दा, बढाउँदै गर्दा, कि सपना बुन्दै गर्दा हराएपछिको पीडा एकजना अभिभावकको लागि कति हुन्छ होला। आफ्ना सन्तान जन्म दिइसकेपछि वर्षौँ लगाएर आफ्ना पसिना बगाएर हुर्काएका सन्तान हराइसकेपछिको पीडा जुन अभिभावकले हराएको छ त्यही अभिभावकलाई थाहा हुन्छ। आज एकजना दाइ हामीसँग हुनुहुन्छ जसले आफ्ना 14 वर्षीय छोरा हराएपछि 2 महिनादेखि खोजी कार्यमा लाग्नुभयो, तर छोरालाई भेटाउनु भएको छैन। उहाँ चाहिँ हार गुहार गरिरहनु भएको छ आफ्नो छोरा खोज्नको लागि। आज हामी उहाँ दाइसँग कुराकानी गर्नेछौँ। दाइ नमस्कार, हजुरको नाम चाहिँ,
नमस्कार, मेरो नाम ध्रुव विक्रम गिरी, घर वास्तविक चौजारी नगरपालिका 1 नाखेरा रुकुम, अहिले डेरा गरी बस्ने मुसिकोट नगरपालिका 1 चन्दना टोल रुकुम पश्चिम डेरा गरेर बस्ने।
घर चाहिँ कहाँ तपाईँको?
अनि एउटा फ्यामिली, एउटा अर्को बच्चा पनि छ, छोरा जेठो, त्यो हराउने कान्छा छोरा।
तपाईँको कान्छो छोरा हराएको चाहिँ।
हजुर हजुर
तपाईँ कर्मको हिसाबले घरभन्दा टाढा हुनुहुन्छ, अर्थात् तपाईँ सरकारी जागिरमै आबद्ध हुनुहुन्छ, तपाईँ घरमा जान पाउनु भएको छैन होइन?
हजुर, छैन।
छोरा हराएको मैले एक्ज्याक्ट टाइम चाहिँ 2 महिना भने कति टाइम भयो एक्ज्याक्ट हराएको छ?
यही मिति 2077 7 महिना 0 14 गते बेलुका 4 बजेतिर रुकुमको खलङ्गा बजारबाट एक्कासी हराउँदाखेरि 2000 सोही मिति 15 गते प्रहरी कार्यालयमा होल्डे काट्न लगाएर पुस 29 गते माइती नेपालमा फोटो दिएर नेपालगञ्जतिर दाङ घोडाइतिर प्रत्येक ठाउँमा छ कि भनेर खोज्दै हिँडिरहेका थियौँ। त्यतिसम्म भेटिएको छैन अहिलेसम्म।
भेटाउनु प्रहरी कहाँ पनि दिनुभयो, आफन्त कहाँ पनि सोधपुछ गर्नुभयो, कहीँ पनि भेटाउन सक्नु भएन तपाईँ।
अहिलेसम्म काहीँ पनि यस्तो ठाउँमा छ भन्ने सूचना पनि आएन। र त्यसपछि खोज खबरतिर पनि म्यासेज गरेर पठायो, उताबाट फोन आइरहेको थियो, त्यति बेला भेट्नुभयो कि भएन भनेर भन्नुभयो, छैन भेट्यो भने त भन्ने कुरा भयो। अहिलेसम्म कतैबाट खबर आएको छैन।
कतिमा पढ्नुहुन्थ्यो छोरा चाहिँ?
त्यही खलङ्गा स्कुलमा 9मा पढ्नुहुन्थ्यो। अनि त्यस्तो साथीहरूसँग लाग्ने, अरूको घरमा गएर बास बस्ने त्यस्तो थिएन, सिधा थिए। तर एक्कासी हराउँदाखेरि अहिले पीडा धेरै नै छ मलाई। तर सबै निकायलाई खोजिदिन आग्रह गरिरहेको छु।
दुईजना सन्तान तपाईँको, छोराछोरी
हजुर, दुईवटा जम्ले छोरा हुन्, कान्छो हरायो, जेठो घरमै छ।
दुईजना मात्रै छोराहरू।
हजुर, दुईवटामा।
यतिका वर्ष 14-14 वर्ष जन्म दिइसकेपछि तपाईँ आफै पनि दुःख कष्ट गरेर आफ्नो छोरा हुर्काउनुको लागि छोरा केही बनाउला भन्ने बेला हुर्किँदै गरेको छोरा हराउनु भयो।
हजुर, अलिक पीडा भइहाल्दो रहेछ। मैले धेरै सोचेको।
जसको लागि आफूले दुःख गरिरहनु भएको छ, जसका लागि दुःख गरिरहनु भएको थियो, तर आज तिनै एकजना सन्तान नहुँदाको पीडा त तपाईँलाई मात्रै थाहा छ।
हजुर,
कतै पनि नभेटेपछि हार गुहार गरिरहनु भएको छ, छोरा भेटेलान् भन्ने आशा गर्नुभएको छ।
मैले अब आज तपाईँ मार्फत यो कुरा राख्न पाउँदा धेरै खुसी लागिरहेछ। तर मेरो लागि यहाँसम्म आएर सहयोग गरिदिनु भएको छ। तर हजुरको आशा हजुरको मिडियाबाट सबले खोज तलास गरिदिनुहुन्छ भन्ने धेरै नै उ गरिरहेको छु। भेटिन्छ होला जस्तो लाग्छ मलाई हजुरको सहयोगहरूले गर्दाखेरि।
आज एउटा बुवा छोरा हुर्काइरहेको बेलामा हराइसकेपछि दुई दुई महिना हराइसकेपछि कतै पनि नभेटेपछि सायदै भेटाउने आश त मरि पनि सक्यो होला। एक्लै हुँदाखेरि रुनुहुन्छ होला, कराउनुहुन्छ होला,
धेरै
सायदै अभागी बाबा म पो रहेछु कि भन्ने लाग्दैन तपाईँलाई?
लाग्छ। फोटा देखाउँदै ठाउँ ठाउँ खोज्दाखेरि बुढी पनि साह्रै रोयो, म पनि रोएँ, आत्महत्याहरू जस्तो पनि लाग्यो। फेरि गाउँलेहरूले सम्झाउन थाले, आउँछ फर्केर, चिन्ता गर्नु पर्दैन भनेर ठुलो एउटा हब दिइसकेपछि अनि अर्को जेठा छोरा पनि बाउले जस्तो गर्छ। अब सँगै खेलेको जुम्ले छोरा, साह्रै पीडा छ मलाई। दिनभरि याद आइरहन्छ, रातभरि के गर्यो होला यस्तो चिसोमा, कहाँ छ होला भनेर साह्रै पीडा लाग्छ। अब के गर्नु,
एउटा बाबाको आज मन जलेको छ, एउटा बाबाको आज हरेक कुरा सोच्दा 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 सायदै त्यो मन मस्तिष्कले काम पनि गर्न छोडेको छ। आज
छोडेछ, धेरै धेरै दुःख लाग्छ, आँख बगेछ।
आँसु बगेको छ। के हुँदो रहेछ जिन्दगीभरि यति धेरै दुःख कष्ट गर्नुभयो, तर छोरा हराउँदाको पीडा कसरी प्रस्तुत गर्नुहुन्छ तपाईँ?
अब मैले अब कसरी प्रस्तुत गर्छु भने अब हजुरको मिडिया मार्फत सबै साथीहरूले हेरेर ठिक छ, कतै फेला पर्छ भने, यदि फेला पऱ्यो भने चाहिँ मलाई एकदम खुसी लाग्थ्यो। तर म ठिक छ छोरा गयो तर आयो भन्ने धेरै मलाई धैर्यता हुन्थ्यो। तर फ्यामिली एकातिर रोएको रहेछ। म पनि अब जबको कारणले अब केही समयको लागि गएँ खोज्न, तर सधैँको लागि त छुट्टी नमिल्ने भयो। त्यो भएर मैले अब मन थामेर बसिरहेको छु। त्यस्तो पीडा हुँदो रहेछ,
एक्लै हुँदा रुनुहुन्छ, कराउनुहुन्छ, आँसुहरू बग्छ।
आँसु बग्छ, रुन्छु, आत्महत्या मऱ्यो कि भन्ने पनि लाग्छ, हाम फालेर मरौँ कि लाग्छ। तर धेरै पीडा हुँदो रहेछ।
अन्तिम स्टेजमा पुग्नुभयो तपाईँ, अन्तिम स्टेजमा पुग्नुभयो तपाईँ,
अन्तिम स्टेजमा पुगिसकेको छ,
जसको लागि दुःख कष्ट गरिरहनु भएको थियो, तर तिनै सन्तान नहुँदाको पीडा कति हुँदो रहेछ।
धेरै पीडा हुँदो रहेछ। बच्चा बच्ची हराउने बाबुआमालाई मात्र थाहा हुँदो रहेछ, बाहिर समाजलाई त के थाहा हुन्थ्यो र, ठिकै छ गयो भन्ने हुन्छ। तर आफ्नो बच्चा कतिको के इमान्दार थियो भन्ने बाबुआमालाई नै थाहा हुन्छ। तर मेरो छोरा बहुत ज्ञानी थिए, राम्रो थिए, भनेको मान्थे, अनि पढ्नमा पनि राम्रो थिए। तर अहिलेसम्म कसैको घरको दायाँ बायाँ नगरेको मान्छे एक्कासी हराउँदा मेरो आँखाबाट आँसु झर्छ।
एउटा बाबाको आँखामा बगेको आँसु शाब्दिक रूपमा हामीसँग कुनै शब्द छैनन् कि कति पीडा हुन्छ भनेर। जसले सन्तानको जन्म दिएको छ त्यो अभिभावकले थाहा हुन्छ कि सन्तानप्रतिको माया मोह कति हुन्छ। आज उहाँको आँखामा बगेको आँसु साँच्चीकै पीडाको मलम बन्नको लागि तपाईँको साथको आवश्यकता परिरहेको छ। उहाँ आफै रोइकराई गरिरहनु भएको छ। एउटा छोरा हराउँदाको पीडा आँखाभरि आँसु झार्दै हामी कहाँ आइपुग्नु भएको थियो र हामीले केही उहाँका शब्दहरू राख्ने जमर्को गरेका छौँ। ठिक छ, तपाईँको छोरा पक्कै पनि मलाई लाग्छ सम्पर्कमा आउनुहुनेछ। यति मात्रै नभएर जसले हामीले स्क्रिनमा देखाएका छौँ जुन तस्बिर र उहाँको सम्पर्क नम्बर हामीले सिधै राखिदिएका छौँ। तपाईँले यो सम्पर्क नम्बर र जुन राखिएको तस्बिर तपाईँले कुनै पनि ठाउँमा तपाईँले भेट्नु भएछ भने यो सम्पर्क नम्बर र यो राखेको तस्बिरमा तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। र हामी पनि यहाँबाट तपाईँलाई यो अपिल गर्न चाहन्छौँ कि तपाईँले जुनसुकै ठाउँमा जस्तो अवस्थामा भेटाएमा हाम्रो टेलिभिजनको कार्यालयमा सिधै सम्पर्क गरेर तपाईँले हामीलाई पनि साथ दिनुहुनेछ, यो विश्वास गरेका छौँ। दाइ नरहनुहोस्, तपाईँको मलाई लाग्छ छोरा पक्कै पनि कतै टाढा भएको छैन, भेट्नु हुनेछ। आँसु, आफ्नो आँसुलाई सम्हाल्नुहोस्। अन्तिममा हाम्रा दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ, कि हामीलाई हेरिरहेका दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ? तपाईँको छोराको नाम भनिदिनुहोस्, उमेर भनिदिनुहोस् र हामीले फोटोहरू राखिदिइसकेका छौँ होइन, तपाईँको नम्बर पनि हामीले राखिदिएका छौँ, अलिकति भनिदिनुहोस् त।
मेरो हराएको छोराको नाम नन्दराम गिरी, अध्ययन 9मा,
14 वर्षको
वर्ष 14को, हाल बस्ने डेरा गरी बस्ने रुकुम मुसिकोट चन्द्रनाथ टोल पश्चिम। अनि अर्को घरमा भएको छोरा जेठो नदीराम गिरी, अनि अब बुढी अब सुशीला खड्का गिरी। यति नै हो। बाउ आमा हुनुहुन्न मेरो। अब त्यही बुढाबुढी त्यही बच्चा हो, तर बच्चा हराउँदा साह्रै पीडा भएर।
पीडामा बगेका पीडित बाबुका आँसु तपाईँ समक्ष राख्यौँ, किनभने उहाँको शरीर नै कापिरहेको छ। उहाँले आँसु झार्दा झार्दा आँसु देखाउन सक्नुभएको छ, तर भित्र मन रोइरहेको छ। आज मस्तिष्कले ठाउँ छोडेको छ, छातीमा अथवा आफ्नो मुटुले धड्कन छोडेको छ। र आजको विशेष श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु। साँच्चीकै जो जसले जहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि आफ्नो तर्फबाट सकेको साथ, माया, हौसला यति मात्रै नभएर यो खोजी कार्यमा पक्कै पनि साथ दिनुहोला भन्दै म बिदा हुने अनुमति चाहन्छु। सबैजना नमस्कार।